हेलो साथीहरू, welcome or welcome back to my channel. म चाहिँ आज बिहानै अघि उठेको कि बाबु अनि फेरि उठ्नु खोज्यो कि, अनि उसलाई नहेर जस्तो गरेर बसे बसे बसेर अहिले उठिरहेछु हो। अन्त बिहानै हेर्नु न, हामी हाम्रो मतवालीको चाहिँ गनायो, कस्तो गनाएको। अब जाँड छानिदिएर दिएर पठाउनु पर्ने छ नि। खाना बनाइसकेन?
अनि घरमा खाना पत्ल्याङले खाना दिएको भए पो।
खै दोफे रोटी खान्थ्यो।
दोफे! आन्टीले भन्छ रोटी खान आइज।
हँ, अरे? पानी।
लगाइदिनु।
मिठो।
एकछिन है। यता आइटिङकातिर खेल।
ओहो। यसो त दुटो गर्नु पर्यो।
अलि उँभो तान। होइन, त्यो तान्न त तान्नु मानेर तान त। के पो मिलेन? छ काका, ताल मिलाएर खेलिदिनु सक्ने। उनले ल्याएन पारा।
अब खाइसक्छु अनि सरासरी काम गर्नु। लिप पोत सक्यो कि अब यहाँ आगो निकालेर बाहिर खोलेमा। हे, यसको पनि यो मुखै बाङ्गी गएको छ कि किन पो निस्किनै मान्दैन हौ। मामा, कत्रो घाम लागेको लाग्नु पर्ने। त्यहीँ राख है त कपहरू। बाख्रा खेदा त दोफे तल सबै। उहाँहरूलाई नि कति साह्रो पनि हौ यिनीहरूको। रक रक आएको। आमा। अरे। बस्दै गर है दोफे, म पानी जोडेर आउँछु। खोले पाक्दै गर्छु। आमामामा, कत्रो पानी त बगेको। हाम्रो कस्तो राम्रो सब्रेर आएको छ सयपत्रीको बिरुवा। बिरुवा चाहिँ सयपत्री नै भनेर रोपेको, फेरि कस्तो हुने हो। हेर्नु न, मौसम आज यस्तो दामी छ। Look at that. पानी जोडिराखेको छु कि। आमामामामामामामा। यिनीहरूलाई खोले काटेर खोले दिनुपर्ने छ हौ। तर पहिला चारो काटेर लिएर आउनु पऱ्यो अनि मात्र।
कता बाटो जानु हो, हिलो हिलो छ। तँ पनि आएको? के के टेकेर मार्छस् है, माइजूले मार्ला नि फेरि। अल्झिँदैन हो। यो सुँगुरहरूले पनि दिक्क दिक्क लाउँछ कि, खानु दिएन भने मरिजाला, पिरै पिर्छ। चारो सकियो काटेर। अब खोलिदिन्छु बाख्रालाई। कत्रो घाम त लागेको आमामा आज त।
हिजो पनि लाग्यो। हिजो पनि त लाग्यो त।
मिसाइदिनु पऱ्यो यिनीहरूलाई। के गर्दा के गर्दा बिहान जान्छ हौ यत्तेरिका। यो बोक्नु सक्छस्? यो बोकेर तल हिँड त गोठमा बिस्तारै लैजा। 8 पो बज्नु लागेछ त। अब चाहिँ यिनीहरू खोले खाँदै गर्छ। सानोहरूलाई यहाँ किम्बुको घाँस झारिदिनु पऱ्यो। बल्लले सक्यो। अब चाहिँ खाना राख्छु। खाना पाक्दै गर्दा लुगा धुनु पर्नेछ।
कुहिएको छैन हौ, पकाएर खाइदिन्छ के। कुहिएको छैन। अलिक खनेर।
यो पकाउनु पर्यो। हिजोको टाउको माथि लगेको थियो कि, उनीहरूले फेरि त्यही घोर्ता लिएर आएछ। अब त्यो पनि पकाउनु पर्ने। वाक्क लागेर आउँछ बेला बेला। पकाउनु। मासु पनि लगेर पकाएर खाँदैनौ तिमीहरू। मासु पनि लगेर पकाएर खाएनौ।
पत्लीले खाना दिनु पर्यो नि त, दाजुले त खाऊ भन्नु।
खाना दिँदैन भनेर पकाएर खानु नसक्ने तिमी चाहिँ कस्तो खालको मान्छे हो नि? तिम्रो चाहिँ घर होइन? लाप्पा परेर पो बस्नुपर्छ त, खानु दिँदैन भनेर बाहिर बाहिर खाँदै हिँड्नु थाल्यो भने झन् दिँदैन। पछारेर पकाएर खानुपर्छ त।
सार्केले झनै कुटो पत्लीलाई।
खानु नदिनेलाई के गर्नु त, ल्याम्की ल्याम पछारिदिनुपर्छ आफू पनि। त्यति नसक्ने भने के घर गरेर खानु सकिन्छ? पाएर त्यसो गरेको नि। मुख फुट्ने तालमा दिनु नि एक दुईचोटि।
अब कुटुम काम काम आएर फेरि के भन्ला नि त।
बेहोरा हुनु पर्यो नि त नि, राम्रो गर्ने खालको त नि। बेहोरा नभएपछि कसले राम्रो गर्छ त नि? अनि राम्रो गर्नेलाई त आफूले पनि राम्रो गर्नुपर्छ।
जति नै राम्रो गर्दा नि हुँदैन पत्लीलाई। झन् त्यत्रो बेलुका लगेर 4 बजे बेलुका निकालिहाल्नु।
ल यो बाँकी, अब यो बाँकी के अरे बाख्राको टाउको। अब चाहिँ आहा मेरो ढाड अरारियो। माथि नै बस, यता उति नगरी बस्न दोफ्यो।
मम्मी कहाँ जानु?
आउँछ त तेरो मम्मी कि पहिला जान्छे? सबै एकै ठाउँ लगाइदिन्छ है म त। गुन्द्रुक खान्छ? ए गुन्द्रुक अरे इस्कुस खान्छ खाँदैनस् दोफे? इस्कुस खाँदैन? इस्कुसको मुन्टा
खाँदैन।
तेरो आमाले त खान्छ कि?
इस्कुस मात्र
तँलाई मनपर्ने चाहिँ कहाँबाट?
नौजी।
कहाँ?
त्यहीँ बसेर अहिले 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 एकछिन।
यहाँ आइज, यता यहाँ आइज। दाजुहरू बस्दैन, यहाँ आइज।
कस्तो आमालाई पनि तता र ममा भन्छ यसले,
कुटै खाना नि।
त्यसरी बोल्नु हुँदैन त।
लागेको छ।
मम्मीसँग बस्नु, तेरो मम्मीले मासु मासु छानिदिन्छ। तिम्रो छोरी अब ठुलो भएछ। म त मस्याउरा भुट्नु पर्यो भन्दै थियो, कराईमै भुटिदिनु पर्यो। पल्टनमै होला जस्तो लाग्यो। अस्ति कहिले त दमक बस्दा पछि फेरि पल्टन गएको थियो जस्तो लाग्यो। त्यो ठाडो लाइनमा बस्थ्यो उनीहरू पनि। एलेक्सले पनि लोत खायो बाख्राको मासु। मा साह्रो चाहिँ पिरो भएछ। तिम्रो मम्मी?
गो गो। अझ मटर मारेर मकै केलाएर उता भिन्डामा
बोलाएको थाहा छैन।
अलिकति सागको बिउ पनि हाल्नुपर्ने, अस्ति हान्दा हान्दै पानीले के गरेर नभए।
मुला र साग त्यति हो।
अब के ल्याएको?
अब
मुला उम्रो कि उम्रेन?
बिग्रेर त्यतै छ।
साग मात्रै उम्रो कि मुला पनि उम्रो? हेर्नु पऱ्यो अनि कति
मुलाको बी प्याकेटमा फ्याँकेर चाहिँ यसो के भने पुगेको त म भित्र कुहिएर त्यो साह्रो भएको भनेर भन्नु।
यसो चाटियो नि।
होस् भएको फेरि हान्नु पर्यो भने त्यो छोरेको नि यहाँनिर।
त्यो कुहिएर पानी।
ल अहिले चाहिँ मेरो बाबु सुत्यो हो, म चाहिँ लुगा धुनुपर्ने छ साथीहरू। म चाहिँ यो डक्टर रसेलको युज गर्छु, यो पनि युज गर्थेँ, सक्नु लाग्यो, सकेपछि अब कहिलेतिर जान्छु तहिले युज गर्छु। यो कहाँ पुगेछ यस्तो, अर्को सकेकै थिएन, आधी बेसी थियो। कति साह्रो छिट्टो सकिँदो रहेछ हौ। अब लुगा धुनुपर्ने टन्नै छ, अघि धुनु पर्यो भनेको इस्कुसको मुन्टा टिप्नु जाँदा ओर्दा के गर्दा सकेको भ्याइनँ, यति बिजी भएँ। त्यही माथि पनि बाथरुम टोइलेट नै खाली थिएन, बुवा मम्मीले नै दुवैतिर लुगा धुँदै हुनुहुन्थ्यो। अनि अब मेरो पालि अब मात्र त्यही नै पानी पर्नु लागिसक्यो। खोर्सानी मैले बफाएर गरिदिइरहेको थिएँ, सुकाउनलाई पानी पर्ला जस्तो छ। कस्तो गल्छु बिहानै गलिसक्छु कि म। कपाल कोर्दैन अल्छी लाग्यो। अब चाहिँ मोबाइल चार्जमा राखी छोड्छु कि साथीहरू, अनि म चाहिँ लुगा धुनु जानु पर्यो। एकछिन हेर्दै गर्नुहोला।
एउटा काँक्रा खाइसक्छु भने
लुगा बल्ल धोइसक्यो।
हिजो म काँक्रा खाइसक्छ।
खानुको लागि त नत्र के गर्नुलाई त्यत्रो जाँड पनि पातलो दियो भन्छ,
निकल्छ त्यो नि खाएको दाजुले
त्यो त मही खाएको जस्तो हुन्छ त। सल ल ल ल बाक्लो जाँड दिएर फेरि माथि गयो भने त छैन त।
हिजो म मातेको थिएँ होइन,
मात्दैन, तिमी त खाने नै रहेछौ। आमामामा त्यत्रो पनि रक्सी ओराकेको खाँदा त नमात्ने मान्छे, मिसिएर मात्नु पर्ने हो।
खै म मातेको थिएँ र अनि
त्यही त खानु सक्ने रहेछौ भनेको।
एक मान रक्सीले मातेको पनि हुँदैन नि, रक्सी क्या हुन्छ
एक माना त कम्ती चाहिँ हुन्छ होला नि।
दिनभरि आइगाउँ खेताला गरिन त्यो रक्सी खाएर।
ल साथीहरू जाँड साँड केही गर्दै दिएँ, अनि म पनि जाँदैछु। अब यहाँ एक बारी घाँस काट्नु पर्यो। यहाँ यो मेरो फुलहरू, ए यता कसले काटेछ, यता घाँसेको लागि काटे जस्तो छ। मेरो फुलहरू ठिकै छ यतिको, यता काट्नु चाहिँ यतै काट्नुपर्ने हो कि, तर यो त घाँसभन्दा पनि चारो खान्छ होला, त्यही भएर म चाहिँ यहाँ तल्लो स्टेपमा काट्छु, यतातिर तेर्सो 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 गरेर। यस्तै छ हौ साथीभाइहरू, जिन्दगानी दर्पण छाया। अब नयाँ पन्जा पनि चलाउनु माया लाग्छ हौ मलाई चाहिँ। यो चाहिँ अस्तिको आधी काटेको थियो कि, अनि मैले त्यसकै फेरि नयाँ अर्कोपट्टि उल्टाएको छु। यो चाहिँ दाहिनेपट्टिको देब्रे बनाएको छु, यो चाहिँ अस्ति नयाँ लिएको। सो टाढा सुरु गरौँ। आमा म अहिले यस्तो अस्तव्यस्त छु साथीहरू, के भन्ने, फुर्सदै छैन हौ, फुर्सदै छैन।
सबै काँक्राहरू पनि कुहिएर हेर्नु न, ड्याम कि ड्याम झरेको छ। घर
घर हिँडेको।
ए
मान्छे
ज्यू, मेरो भाइको
घाँस काटेको।
हजुर।
ए ल ल चिलाउनु पऱ्यो नि जाउँ।
हजुर हजुर हजुर, जानु है, जानु बिस्तारै।
घर।
ल ल,
यता घरमै छौ
घरमै छु त।
नानी?
अँ घरमै। यहाँ हेर्नु न, बाफ्रे गाँठो पनि यति साह्रो परेको हुन्छ कि बजियोतिर हाम्रो घरको खतरा। भालेर लिम्बूको छोरालाई छेत्रीनी मन पर्यो। बस तपाईँहरूकोतिर यसलाई के भन्छ? हाम्रोतिर चाहिँ नस्पातीको भाइ स्याउपाती। यो यहाँ एकजना भतिज जाँदै थियो कि मैले मागेर राखेको। ओइ किन चुटिन्छ? आया, अब उठ्न सकिन्छ कि सकिँदैन होला। मेरो चाक भिज्यो सबै। थियो भने पर जाऊ है। ल अब यति भए त पानी परे पनि अघाउँछौ तिमीहरू। बत्ती आइरहेको रहेछ। बाफ्रे गर्मी गर्मी गर्मी। आमामा लु है, लु गर्मी। यिनीहरूले झार्दा झार्दाखेरि सबै कुचाएछ। ओ दिदी, स्याउपाती खान्छौ? स्याउपाती, स्याउपाती खान्छौ? यहाँ छ नस्पतिको भाइ स्याउपाती। तर यसलाई के भन्छ थाहा छैन। हाम्रोतिर चाहिँ भोजपुरतिर चाहिँ स्याउपाती भन्थ्यो यसलाई। कति चोरेर खान्थ्यौँ हौ हामी त। अनि आज त खाँदैन होला। नस्पाती हौ, नस्पातीको भाइ स्याउपाती भन्छु।
ए हिजो त मङ्गलले गर्दाखेरि अड्किएको छु कि।
अब तिमी के लाउ त्यसो भने म बान्नु आउँदैन तिमीलाई? तिमी त खतम पो रहेछौ त। दिनभरि एकछिन बिसाउनु पनि पाइँदैन, काम पनि सक्दैन।
हिजो भाँचेको हो नि हामीले मकै यतिको होइन, त्यही पनि टाढादेखि।
भाँचेकै हो। उफ, क्या उमा थियो थिएन त, तर पनि आउँदैन। तिम्रो छोरी त हराइ त।
र त बोलाउनु भनेको बोलाएकै छैन। एकछिनमा सुन्छ कि सुन्दैन फेरि।
अब एकछिनमा खाजा खाने बेला बोलाउन।
यसरी खोज्न लाउँछ र झम झम दिन मन लाग्छ कि।
यस्तो हुन्छ। केटाकेटीहरू त्यस्तै हौ, हाम्रो त हराइजान्छ, त्यो त झन् अब त ठुल्ली भयो त नि।
दोकानसम्म पुग्छ अरे त्यो।
अँ, दोकान पुगेर रेडबुलहरू तान्छ।
अनि के भन्नु, कसरी बोलाउँछ र अनि?
के भन्नु, अब किनिदिनु नि, अब तानिदिएपछि किनिदिनु परेन।
कहाँ आएको भनेर बोलाउँछन् होला नि त।
आफै पुग्छ, त्यसलाई के को आएको भनेर सोध्नुपर्छ।
कसरी जान्छ होला यो ओह्रालोमा?
रोडै रोड जान्छ नि, ओह्रालै हिँड्नुपर्छ र नि, बाटो कति छ छ।
पर रोडदेखि घुम्छ होला नि होइन?
अब यस्तोको साह्रो पाटा पो दुख्छ त।
ए।
यो गर्दा।
नङ्ग्याउँदा।
बान्दा, नङ्ग्याउनु त अथवा बान्दा। मकैहरू पनि कस्तो कस्तो परिगएको छ हौ।
अझै थोरा छैन त्यो मकै ओसार्नु।
यो त सुरुवात मात्र हो नि त मकैको त। त्यहाँ मात्र त्यति रसिया देखेको छैन।
फेरि अस्ति हात मेसिनले चारो काट्दाखेरि।
कस्तो मेसिन? कस्तो अन्धकार भयो। खाजा पकाउनु बस्दै गर है। ए थाक पनि पानी लु। खाजा खान आउनु है। ढाडो ल्याउनु पर्यो। ओइ। हे तेरिका। त्यो हिँड्नु सक्दैन, हिलो छ। तिमीलाई कतिको मनपर्छ झोल चाउचाउको? कतिको मनपर्छ चाउचाउको झोल?
मनपर्छ।
जाँड तान है त्यहाँ। खै दोपे?
आउँदैछ। पुङ खोलातिर पो कुद्दै थिएँ अरे।
को?
दोफी।
कसले भनेको?
मामले।
मामसँगै गयो कि होला अनि। अब फेरि थालौँ। त्यहाँ यो चकचक नगरी बस्नु है, कुटाइ खान्छ नि नत्र।
यो पाटा पाटा देखेको छ। बेबी चाहिँ के गरेको? आमामा, यहाँ हेर्नु न। अब चाहिँ धन्दा गरेर चारो पकाउनु पर्ने छ, तर पानी पर्ला जस्तो छ फेरि। एलेक्स त ल भात पाक्दैछ कि। अब चाहिँ काम त सरसर भइसक्यो हो, खसी काट्नै पर्यो। सुनि जो तेरी मुरली चली रे, चली रे। आउँदैन त्यसपछि। चारो भित्र पकाउनु पर्ने हो, बाहिर हावा चलेर। सानो भाँडामा एक भाँडा पकायो भने त भोलिसम्मलाई पुग्छ, भोलि फेरि पकाउनु पर्छ। हुँदैन, अब आमाले चारो काट्छ यहाँ।
मकैको दाना, मकैको दाना।
ल यहाँ चारो राखिराखेर तरकारी पकाउनु पर्छ, भात पाक्दै गर्छ अब।
ल फेरि त्यो सुँगुरको चारो अब निकाल है।
यसले त अन्त तर पुरै भेट्छ भनेको त एकछिनमा एलेक्सले त। आगो निकालिदिनु है बोजू, अब त पाक्छ पनि होला एकछिनमा।
होइन, साँच्चै चाहिँ यहाँ माथि पस्नु रहेछ, कहाँ चाहिँ पसेको? खुट्टै चाहिँ को कोले खान्छ, नि खान्छ।
चारो त यति मात्र पकाउँ होला हौ मम्मी, धेरै पकाउँदा पनि अहिले बिग्रिजाने हो कि।
त्यो फेदको नलाउनु, अलि टुप्पा टुप्पा राम्रो राम्रो के कसो।
कलिलो मात्र छानेको जस्तो लाग्यो।
थोरै थोरै।
सुँगुरहरू पनि बिरामी हुँदा त चारो नपकाउनु जस्तो। ल त साथीहरू, चारो बाहिर पाक्दैछ, तरकारी यहाँ पाक्यो। फर्स्ट चाहिँ मेरो खेतालाहरूलाई पनि खाना दिनुपर्ने छ। अब एकछिन उ गरेर हातै पो दुख्छ हौ यस्तो गर्दा पनि।
म त झन्।
ल ल साथीहरू, आज चाहिँ मलाई चाहिँ 8 बजी यस्तो साह्रो निन्द्रा लाग्दैछ। झप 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 झप। भिडियो पनि एडिट गर्दिनँ म, भोलि बिहानै गर्छु। यति साह्रो निन्द्रा लाग्दैछ। सो आजलाई चाहिँ बाई बाई।